राष्ट्रपतिका रूपमा डोनल्ड ट्रम्पको दोस्रो कार्यकालमा संयुक्त राज्य अमेरिकाले नेपालसँगको सम्बन्धलाई ठूला शक्तिराष्ट्रहरूको बीचको प्रतिस्पर्धाको चस्माबाट हेर्न सक्ने र त्यसले नेपाललाई भूराजनीतिक कटुतामा तान्न सक्ने टिप्पणी विज्ञहरूले गरेका छन्। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले इन्डो पेसिफिक रणनीति घोषणा गरेका थिए, जसको उद्देश्य हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी रणनीतिक सर्वोच्चता कायम राख्नु र चीनको प्रभाव विस्तार कम गर्नु रहेको थियो। उक्त रणनीति बनाउँदा अमेरिकाले भारत र समान विचारधारा राख्ने अन्य मुलुकहरूसँग मिलेर काम गर्दा चीनबाट हुने चुनौतीलाई कम गर्न सकिने आकलन गरेको थियो। रिपब्लिकन र डेमोक्र्याट दुवै दलहरूबीच चीनलाई चुनौती दिने विषयमा सहमति देखिएको हुनाले बाइडन र ट्रम्पको दक्षिण एसिया नीतिमा उल्लेख्य निरन्तरता हुने अमेरिकास्थित एकजना विश्लेषकले बीबीसीलाई बताएका छन्। वासिङटन डीसी स्थित विल्सन सेन्टरका दक्षिण एसिया केन्द्रका निर्देशक माइकल कुगलमेन ट्रम्पले दोस्रो कार्यकाल सम्हालिरहँदा नेपालसँगको द्विपक्षीय सम्बन्ध उनको सोचाइमा नहुने ठान्छन्। इमेल मार्फत उनले बीबीसीसँग भने, यो सम्भवतः उनी जानकार नरहेको मुलुक हो र कतिपय सन्दर्भहरूमा विगतमा उनले नेपाललाई नक्सामा पहिचान गर्न समेत सङ्घर्ष गरेको जनाइएको थियो। तर त्यसो भनिरहँदा जुन रूपमा भारत र चीन बीचको प्रतिस्पर्धाको केन्द्र नेपाल बनिरहेको छ, ट्रम्पले शक्ति राष्ट्रबीचको प्रतिस्पर्धाको लेन्सबाट नेपाललाई हेर्नेछन्। उनले नेपाललाई इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण हिस्साको रूपमा हेर्ने सम्भावना छ। वासिङटनले रणनीतिक ढङ्गले महत्त्वपूर्ण देशका रूपमा हेर्दा नेपाललाई फाइदा पुग्ने उल्लेख गर्दै उनी भन्छन्, तर यसबाट भूराजनीतिक प्रतिस्पर्धामा तानिन सक्ने चिन्ता नेपालमा बढ्न सक्छ। विगतमा केपी ओली नेतृत्वको पुरानो गठबन्धन सरकारका परराष्ट्र मन्त्री एवं सत्ताधारी दल नेकपा एमालेका नेता प्रदीप गेवाली ट्रम्प सत्तामा पुग्दा द्विपक्षीय सम्बन्धमा खासै प्रभाव नपर्ने तर नेपालमा भूराजनीतिक चुनौती बढ्न सक्ने ठान्छन्। उनले भने, सम्भवतः ट्रम्पको यो दोस्रो कार्यकालमा चीनसँगको सम्बन्ध तनावयुक्त हुन सक्ने या भारतसँगको रणनीतिक साझेदारी गहिरिन सक्ने सम्भावना म देख्छु। यो नयाँ होइन, तर प्रवृत्तिको हिसाबले बढी हुँदा नेपाललाई चाप पर्छ। गेवालीका अनुसार त्यस्तोमा आफ्ना दुई छिमेकी भारत र चीन अनि संयुक्त राज्य अमेरिकासँगको त्रिपक्षीय सम्बन्धमा सन्तुलन कायम गर्न काठमाडौँलाई चुनौती थपिन सक्छ। नेपालले अमेरिकी नीति अन्तर्गत नै आफ्ना छिमेकीहरूसँगको नीति लियोस् भन्ने अमेरिकाको आग्रह हुन सक्छ, जुन कुरा नेपालले गर्न सक्दैन। नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीति र आफ्नो राष्ट्रिय हितलाई ध्यानमा राखेर दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने हुन्छ। त्यो सन्तुलन कायम गर्न अलिकति दबाब थपिन सक्छ। विल्सन सेन्टरका दक्षिण एसिया केन्द्रका निर्देशक माइकल कुगलमेन जस्ता विज्ञहरू दक्षिण एसियामा चीनलाई पछि धकेल्ने प्रयासमा अमेरिकामा रिपब्लिकन र डेमोक्र्याट दुवै पक्ष एक ठाउँमा रहेको ठान्छन्। उनले भने, आफूहरू बीचको प्रतिस्पर्धालाई रोक्न ट्रम्पले चीनसँग सहमति नगरेसम्म हामी उनले यो नीतिलाई निरन्तरता दिने अपेक्षा गर्न सक्छौँ। त्यस्तो सहमति हुने सम्भावना देखिँदैन, तर पूर्वानुमान गर्न नसकिने ट्रम्पको स्वभावका कारण त्यो आकलन नै गर्न नसकिने परिस्थिति होइन। 24 घण्टाभित्र रुस युक्रेन युद्ध अन्त्य गर्ने घोषणा गरेका राष्ट्रपति निर्वाचित ट्रम्पले जनवरी 20 मा शपथ ग्रहण गरेपछि पदभार सम्हाल्नेछन्। निर्वाचित भए लगत्तै ट्रम्पलाई विश्व नेताहरूले बधाई दिइरहेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल एक्समा ट्रम्प फेरि निर्वाचित हुनुलाई अमेरिकी इतिहासकै ऐतिहासिक अध्याय भन्दै द्विपक्षीय सम्बन्ध अझ गहिरो बनाउन चाहेको उल्लेख गरेका छन्। कूटनीतिक मामिलाका एकजना जानकार तथा काठमाडौँस्थित इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजका सिनियर फेलो अखिलेश उपाध्याय पदभार ग्रहणपछि एकजना अमेरिकी राष्ट्रपतिले झन्डै 4000 नियुक्ति गर्ने भन्दै विदेश मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत महत्त्वपूर्ण नियुक्ति हेरेर मात्रै नयाँ प्रशासनको विदेश नीतिलाई उपयुक्त ढङ्गले विश्लेषण गर्न सकिने बताउँछन्। उनले भने, ठूला शक्तिबीचको प्रतिस्पर्धामा चीन र अमेरिका प्रमुख प्रतिद्वन्द्वी हुन्। अमेरिकाले भारत हाम्रो साझेदार हो, उसको नजरले नेपाललाई हेर्नुपर्छ भन्छ कि यो हामीले हेर्नुपर्छ, तर मेरो अपेक्षा के हो भने उसले कसैको पनि नजरले नेपाललाई नहेरिदियोस्। नेपालसँग अमेरिकाले दौत्य सम्बन्ध राखेको झन्डै 8 दशक पुग्न लागेको छ। अखिलेश उपाध्याय भन्छन्, शक्ति राष्ट्र बीचको प्रतिस्पर्धाबाट बाहिर राखेर हेऱ्यो भने नेपाललाई सबैभन्दा बढी फाइदा हुने म देख्दछु।
ट्रम्पको पहिलो कार्यकालमा अमेरिकाले नेपाललाई झण्डै 50 करोड डलर बराबरको हालसम्मकै सर्वाधिक ठूलो अनुदान दिएपछि त्यसमा चीनको चासो प्रकट भएको थियो। अमेरिकी अधिकारीले मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत दिने घोषणा गरिएको सो अनुदानलाई इन्डो पेसिफिक रणनीतिसँग जोडेका थिए। सन् 2017मा हस्ताक्षर भएको एमसिसी कम्प्याक्टलाई सन् 2022मा नेपालको संसदले अनुमोदन गर्ने अवस्थासम्म आइपुग्दा चीनले सार्वजनिक असन्तुष्टि जनाएको थियो भने अमेरिकाले सो अनुदान विरुद्ध मिथ्या प्रचारमा संलग्न रहेको आरोप चीनमाथि लगाएको थियो। ट्रम्प राष्ट्रपति हुँदा नै नेपाल अमेरिकाको सुरक्षा साझेदारी सम्बन्धी स्टेट पार्टनरसिप कार्यक्रममा आबद्ध भएको थियो। नेपालबाट दुई पटक अनुरोध आएपछि अमेरिकाको युटा राज्यको नेसनल गार्डसँग तालिम र सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी समझदारीमा नेपाल जोडिएको अमेरिकी अधिकारीहरूले बताएका थिए। तर उक्त कार्यक्रम अन्तर्गत हुने भनेर प्रचार गरिएको तर दुवै देशका अधिकारीहरूले अस्वीकार गरेको एउटा खाका बाहिरिएसँगै देशभित्र चर्को विरोध भएपछि सन् 2022मा नेपाल उक्त कार्यक्रमबाट अलग भयो। सन् 2018को डिसेम्बरमा ट्रम्प प्रशासनले नेपालका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई वासिङटनको औपचारिक निम्तो दिँदा त्यसलाई कूटनीतिक विश्लेषकहरूले अर्थपूर्ण ढङ्गले हेरेका थिए। त्यसबेला अमेरिकाले दुई देशका विदेश मन्त्रीको भेटवार्तालाई ऐतिहासिक भन्दै दुई नेताबीच स्वतन्त्र, खुला र समृद्ध इन्डो पेसिफिक र उत्तर कोरियासहितका विश्वव्यापी मुद्दाहरूमा छलफल भएको बताएको थियो। फणीन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
नेपालप्रति ट्रम्प प्रशासनले अख्तियार गर्न सक्ने नीतिबारेको विस्तृत रिपोर्ट तपाई bbcnepali.com मा गएर आफूले चाहेको बेला पढ्न सक्नुहुन्छ।